जेठा दाइको देखिएन है, हो यस्तो गर्ने। आमा आज त जुवाई त खतरा भयो नि। हाम्रो हिरो हिरोइन चाहिँ बौद्ध घुम्नु हुँदैछ है, बौद्ध। अब चलाक बस्नु हो, फेरि बादलले लगिदिन्छ। हाम्रो जेठा र जेठीलाई पनि रहर त लाग्दो रहेछ। खिच्नु न खिच्नु, सेल्फी खिच्नु। लास्ट कहिले हुँदैन हो हामी ससुरा बुहारी। सबैभन्दा मेन देउता त यता हो नि, तपाईँ हो नि मेन देउता त हाम्रो। हात त भाँचिन आँट्यो त साइड हो, सबैले गर्छन् त अनि के को लाज मान्नु भन। त्यही त नि, यस्तो यस्तो हात यस्तो गर्नु एकदमै बब्बाल बब्बाल।
यस्तो चाहिँ राम्रो भन्नुपर्ने।
यो चाहिँ राम्रो भनेको के ल कोक खाने अरे। कस्तो डेटिङ आएको बेला पनि नहाँस्नु अचम्म।
ठोकाउनु पर्ने हो, म त नठोकाइ खाइहालेँ।
त्यस पनि क्या, त्यस पनि कति राम्रो हो।
अनुहार फेस भनेको अनुहार के।
यस्तो दिनमा बेखुसी हुने त मान्छे होइन।
यस्तो दिनमा पनि बेखुसी हुने मान्छे होइन नि। अनि सेवा नमस्ते, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी दाइ भाउजू र पापासँग जाँदैछौँ स्वयम्भू। कहिले उता लाग्यो रहरे मान्छे हामी त लाग्यो ल।
लाग्यो है।
फेरि पापा हो कि सबैभन्दा रहरे चाहिँ यहाँ राम राम नसक्नुको रहरे चाहिँ यता के। फेरि छिटो आउनु पऱ्यो जनताहरू, ढिलो भइसक्यो। अहिले हामीलाई यहाँनिर एक्स्ट्रा चार्ज लिनुहुन्छ। यहाँ छ ट्याक्सी। जेठा र जेठी आज घुम्न जाँदैछन् स्वयम्भू। जेठा र जेठी अहिले पनि तपाईँहरूको मात्रै निकालिदिन्छु, मलाई ननिकाल्नु भन्नुभएको छ, त्यही भएर म चाहिँ यहाँ छु, यो काटिदिन्छु भनेर। पापा खुसी भएर यहाँनिर अगाडि हिँडिराख्नु भएको छ। अब हाइवे निस्किन लाग्यौँ हामी। हामी चाहिँ आइपुग्यौँ यहाँनिर स्वयम्भूमा। होइन पापा त्यहीँ बस्ने, तपाईँ त्यहीँ बस्ने भए जानु ल, ट्याक्सीमा घुमिराख्नु ल, जानु दिनभरि घुम्नु ल। निस्किने त कुरा छैन त नि, निस्किने त कुरा छैन त हौ, अनि निस्किनु परेन। लु अब दिनभरि घुम्ने ल। ल हस् दाइ, धन्यवाद ल। हस् ल। फाइनल्ली हामी चाहिँ यहाँनिर स्वयम्भूमा आइपुग्यौँ। ट्याक्सीमा आएको भएर हामी चाहिँ यता अर्को साइड ल्याइदिनु भयो। अनि त्यो पछाडि त्यो ठुलो ठुलो गौतम बुद्धको स्ट्याचु भएको चाहिँ अर्को साइड अरे। हामी चाहिँ यहाँबाट उकालो हिँड्दै जान्छौँ, यहाँबाट उकालो हिँड्दै हिँड्दै जाने, अनि भरे चाहिँ हामी अर्को साइडमा झर्छौँ। ठुलो ठुलो स्ट्याचु भएको चाहिँ अर्को साइड रहेछ। यो चाहिँ हामीलाई पछाडिको साइडमा ल्याइदिनु भएछ, गाडीले चाहिँ ल्याइदिनु भएको रहेछ। अब चाहिँ हामी उकालो जान्छौँ यसरी। कम्ता खुसी हुनुहुन्न हौ? खुसी हुनुहुन्छ? अह अरे क्यामेराम्यान हुनुहुँदैछ हाम्रो भाउजू
ठोकिन्छ है फेरि पछि।
फेरि। अनि खतरा हुनुहुँदैछ त तपाईँ क्यामेराम्यान त। गर्नु चाहिँ भयो कि भएन हेरौँ खोइ। गर्नुभएछ मजाले। कति तगडा गरी हिँडेको हौ पापा सिरी, पापा सिरी।
अब बोकी माग्यो भने त बर्बाद भइगयो।
घुम्नु आएको मान्छेले होइन, बर्बाद हुँदैन त, घुम्नु आएको घुम्नु। ल हामी चाहिँ उकालो हिँडेको हिँडेकै छौँ। अझै पनि हामी माथि टपमा पुग्नको लागि चाहिँ ए अझै माथि छ यस्तो। यता हुनुहुन्छ दुईजना दाइ र पापा, भाउजू त बाहिर जानुभयो। पापा तगडै हो मान्छे, यत्रो हिँडेर आइसक्नु भयो माथि। यो फेरि पापाकै इच्छा है यो चाहिँ फेरि। अब हामी पुग्न आँट्यौँ है माथि टपमा। रमाइलो भइरहेछ आज? कस्तो रमाइलो, कतिको रमाइलो
अब राम्रै छ नि, अब घरमा बस्यो भने कति हो कति।
हो? यत्रो माथि अब टपमा हामी आउन आँट्यौँ। हामी कतादेखि आएको भन्दाखेरि चाहिँ हामी आँखाले नदेख्ने भइसक्यो। यस्तो ओह्रालो, यस्तो उकालो उकालो बाटो चाहिँ पापा आइसक्नु भएको छ हिँडेर हिँडेर यहाँनिर।
ए आज यस्तो कालो निस्किन्छ।
फाइनल्ली हामी चाहिँ टपमा आइपुगिसक्यौँ सिँढी चढेर। अनि यहाँबाट हेर्दा चाहिँ कस्तो देखिन्छ भन्दा चाहिँ यस्तो देखिन्छ, काठमाडौँको सहर यस्तो देखिन्छ। अझै हामी उता घुम्न बाँकी छ। यहाँ टपमा चाहिँ यस्तो छ। पापा धरहरा देखाउनु त, धरहरा कहाँ छ खै, देख्नुभयो? आमामा धरहरा पनि पो देख्नुहुन्छ त फेरि। मजाले देख्नुभयो पापा? कतातिर छ भक्तपुर? कता हो देखाउनु त मलाई, भक्तपुर कता हो?
सिधै पल्लो जमाइरहेको
ए पल्लो छेउमा हो हाम्रो, थाहा पाउनुहुन्छ। ल ल घुमाउ घुमाउ, घुमाउनु पर्छ है, घुमाउनु पर्छ। क्यामेराम्यान पो भइराख्नु भएको छ त हाम्रो दाइ पनि, यसरी क्यामेराम्यान भइराख्नु भएको छ। आमामा रहरे पो हुनुहुँदो रहेछ त। सपिङ सुरु भइहाल्यो फेरि। लिनु न, कस्तो मनपर्छ हौ? हामी चाहिँ टपमा पुगेर पनि यहाँ ओह्रालो झरेर यहाँ बिसाउँदैछौँ।
यता दुईजना, यता दुईजना, हामी चारजना। ल हिँड्नु पर्यो नि, हिँड्नु पर्यो। पानीपुरी खाने भयो, घाँटी चाहिँ दुखिरहेछ हल्का मेरो चाहिँ, तर खानै पर्ने भयो। पानीपुरी देखेपछि खानु मन लागिहाल्छ। खानु त कस्तो रहेछ? दुध चिया खाऊ न, दुध चिया नखानु ने? खाऊ न हौ, के साह्रो हौ। ए सानो खालको एउटा कोक मागिदिनु त पापालाई। बुढो मान्छेले त कोक पो खानुहुन्छ बच्चाले जस्तो। सानो खालको मिनी कि पाइँदैन हौ कोक यता? लो लाफिङ पनि आयो हाम्रो। ए घोप्टिन्छ कि क्या हौ? ल कोक खाने अरे। त्यहाँ मेरो झोला कुर्नुलाई बसिरहनु भएको छ। त्यही ठिक छ, शीतलै हुनुहुन्छ त। अब खाने हो लाफिङ।
मैदाको हो।
अब चलाक बस्नु हो, फेरि बाँदरले लगिदिन्छ टपक्कै।
ए को अर्को खानु
पापाको त कोक त अब चाहिँ अठाउनु हाल्नु, अब फेरि लगिदिन्छ।
खै खोल्नु ऊ पर खोल्न सक्दैन, झन्डाउँदैछ पर त्यो।
यो गाडीको सिवलबाट
शीतलमा खाँदैछ। यसरी कोक पो खानुहुन्छ त, चिया खाने भनेको त कोक भनेर बाँदरले एउटा लग्यो, फेरि खानुहुँदैछ अर्को। त्यता चिया, यता हामी ऊ पापाको कोक लगेर त ऊ त्यो गाडी मुनि ऊ त्यसरी खाएछ। ल ऊ यहाँ लगेर खाँदैछ पापाको कोक त यो भित्र भयो, सबै फुटाएर के को खान्छ ऊ, फुटाएर सबै पोखाएर मात्रै सको खाएन। अँ भुइँमा चाटिरहेछ।
यहाँ माथि यहाँ टोक्यो अनि पस्यो।
यो झोल खानु नखाने भाउजू?
खानु है।
अमिलो धेरै भने। अब हामी चाहिँ ओह्रालो ओह्रालो रोडमा यसरी हिँड्दैछौँ होइन, यसरी हिँड्दैछौँ हामी चाहिँ, हिँडेको हिँडेकै।
हिँडेको हिँडेको
खै त हौ हामी पो फर्स्ट भयौँ त हौ, पापा र म फर्स्ट भयौँ नि, तपाईँ र म जहिले फर्स्ट नि,
अनि लास्ट त कहिले हुनुहुन्छ?
लास्ट कहिले हुँदैनौँ हामी, ससुरा बुहारी लास्ट कहिले हुँदैनौँ होइन।
को फर्स्ट
फर्स्टको फर्स्ट। बिस्कुट खाँदै भाग्दैछ है, बिस्कुट खाँदै भाग्दैछ। आम्मामा ला गाडीभित्र पस्छ कि क्या हो, दिएपछि त यस्तो पो गर्दो रहेछ त। त्यही हाम्रो पापा गलेको अवस्था होइन त, हल्का हल्का होइन, थोडा थोडा। कायदा भइहाल्यो नि आज होइन। हिँडेको हिँडेकै हिँडेको हिँडेकै यसरी पापा पो झन् खतरा गरी हिँड्नुहुन्छ त, हिँडेको हिँडेको। धन्यवाद हामीलाई स्वागत गरिदिनु भएकोमा। मेरो फेरि हामी चाहिँ बल्ल चाहिँ हामी मेन यहाँनिर ठुलो ठुलो स्ट्याचु भएकोमा आइपुग्यौँ यहाँनिर। तर हामी माथि टपमा चाहिँ पुगिसक्यौँ अलरेडी। ल हिँड्नु हिँड्नु हिँड्नु। हामी चाहिँ सुरुमै माथि घुमेर पनि अहिले चाहिँ यहाँ आएर बिसाउँदैछौँ। हामी चाहिँ माथि टपमा पुगेर पनि आइसक्यौँ। अहिले चाहिँ हामी यस्तो ठाउँमा आइपुगेको छौँ, मेन स्ट्याचु भएको ठाउँमा आइपुगेको छौँ हामी चाहिँ। कस्तो कुल भइरहेछ क्या एकदमै शुद्ध। देउताहरूको निकालेँ मैले। हजुर सबैभन्दा मेन देउता त यता हो नि, तपाईँ हो नि मेन देउता त हाम्रो। राम्रो राम्रो खिचिदिन्छ हस्।
यहाँ देखिन्छ र।
अँ त्यहाँ झोला कुर्नु तपाईँ। हामी यस्तो ठाउँमा आइरहेको छौँ। हात समाउनै भाउजू त्यहाँ छोड्नुभयो भने म कारवाही गर्छु है। यता हुनुहुन्छ फेरि दाजुभाइ जस्तो देखिनु हुँदो रहेछ त हौ। सबैभन्दा ठुलो ठुलो जानु, तिनजना गएर घुमाउनु। ल घुमाउनु घुमाउनु, एक राउन्ड लगाउनु।
भन्नु चाहिँ आउँछ नि त मलाई, इच्छा भनेको चाहिँ भएन भनेको रे। अब खाजा खाने बेला भयो नि त, अनि पापा चाहिँ अनि इच्छा भन्नुहुँदैछ कि। अब देख्नुभएको थिएन पापालाई चाहिँ एकदमै राम्रो लाग्यो रे, रमाइलो लाग्यो रे। देख्नु यहाँनिर यो हेर्नुहुँदैछ पापाले चाहिँ। म पनि तर धेरै वर्षपछि आएको, म पनि अलिअलि अल्मलिएँ किनभने उता पछाडिपट्टि पुगेछु।
यो
ए पापा पनि धेरै पहिला आएको नि तपाईँ, दामी लाग्यो कि डर लाग्यो? ल जाउँ जाउँ, अघि बढौँ हामी। कलङ्कीदेखि चाहिँ यता आउनको लागि चाहिँ सिट मजाले पाइँदो रहेछ। अनि हामी चाहिँ जाँदा चाहिँ ट्याक्सीमै गएको थियौँ नि त, माथिदेखि हिँड्नु पनि पर्छ चोकसम्म, ट्याक्सीमा गएको। अहिले चाहिँ हामी लोकल बसमै आएको। ए आउनुहुँदैछ, मस्तले सिट पाउँदैछ उहाँदेखि, सिटमै बसेर आएँ। कलङ्कीमा आएर एउटा चेन्ज गऱ्यौँ स्वयम्भूदेखि, अनि कलङ्कीदेखि सिधै नयाँ घुमेर घुमेर खाजा खानु चाहिँ हामी यहाँ भक्तपुरमा आइपुग्यौँ। अनि पापा निदाउनु आँट्नु है, किन निदाउनु आँटेको अहिले अहिले फेरि अब चाहिँ खाजा खानुपर्छ। भोक लाग्यो लागेन अहिलेसम्म?
थिएन।
भोक चिसो लागेको छ र कोक के अरे यो पेप्सी कोक नखाने, पापाले चाहिँ खाने होइन त। बुढो मान्छे तगडा, यतातिर तगडा होइन। लु बफ मोमो कस्तो छ भन्नु है, भन्नु पर्यो है बफ मोमो। र मेरो चाहिँ आयो मिक्स थुक्पा। मलाई चाहिँ यस्तो सुप खानु मन लागिरहेछ, अरूले खानुभयो मोमो। त्यहाँनिर गफ गरेर बसिरहनु। पापा यता यता देखाइदिनु न बाजे, जाउँ घर, घर हिँड्नु। मेरो बुहारी साथी बनाइहाल्नु भएको बाटैमा, साह्रो खतरा मान्छे। लु जाउँ कि बस्ने एकछिन? ल आज हामी कता कता गयो बाबा भनिदिनु त, आजको दिन कस्तो भयो भनिदिनु, यहाँ जनता जान्न चाहन्छन्।
आजको दिन त एकदमै राम्रो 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 मजा भयो।
अलिक उकालो नराम्रो हो कि अङ्कल?
उकालो चाहिँ नराम्रो भयो होइन? उकालो चाहिँ
होइन, उतै
स्वयम्भू मनुको राज्य भन्छ।
के को राज्य?
स्वयम्भू मनु,
स्वयम्भू भवन राज्य।
स्वयम्भू मनु मनु मनु
भगवान्।
ए मनु, कस्तो लाग्यो त तपाईँलाई आज दिनभरि?
है मनु, अचम्मै रमाइलो।
एकदमै बब्बाल भन्नु न, यस्तो यस्तो हात यस्तो गर्नु न, एकदमै बब्बाल भयो।
यस्तो चाहिँ राम्रो भन्नुपर्ने।
बब्बाल, यो चाहिँ राम्रो भनेको के, राम्रै भयो होइन त।
ल ल
दिनभरि आज चाहिँ एकदमै राम्रो भयो, रमाइलो भयो। हाम्रो दाइ र भाउजू चाहिँ फर्स्ट टाइम स्वयम्भू घुमायौँ हामीले। म चाहिँ सेकेन्ड टाइम, पापा पनि सेकेन्ड टाइम। हामी पनि काठमाडौँमै बस्यौँ, धेरैचोटि हामी गएको थिएनौँ होइन। म सेकेन्ड टाइम, दाइ र भाउजू फर्स्ट टाइम स्वयम्भू घुमाएर घुमेर हामी चाहिँ आयौँ।
अन्त सक्क।
एकदमै रमाइलो भयो दिनभरि।
अब भोलि कहाँ घुमाउने होगा?
भोलि त हामी एरोप्लेनमा माथि चन्द्रमा जाउँ कि जस्तो लाग्दैछ है।
लु लु, कस्तो छ चन्द्रमा हेरौँ।
त्यही त, भोलि चाहिँ म लान्छु होला माथि, कि भोलि त म माथि लान्छु होला जस्तो लाग्दैछ कि के गर्नु भन्नु।
ल ल ल ल ल।
भोलिको लागि आजै त्यहाँनिर पापाले चाहिँ प्रिपेयर गर्नको लागि हामीलाई भन्नुहुँदैछ। ल हामीले चाहिँ यस्तो फ्रुट पनि बोकेको थियौँ, तर हामीले चाहिँ नखाई फर्काएर ल्यायौँ हामीले चाहिँ, किनभने त्यहाँनिर मन्दिर एरियामा अब खासै खानु भएन, पापालाई बोकिदिएको थियौँ खासमा।
जाने जानेको गइहाल्यौँ अहिले।
अनि अरू कुराहरू खाइहाल्यौँ, अनि त्यही भएर हामीले यो त घरमै बोकेर ल्याएछौँ हौ होइन। अब घरमै लिएर पो खाँदैछौँ हामी त। पापा खानु यो एक दुईवटा नखानु नि, तर यो गोल्डन स्याउ मिठो हुँदो रहेछ, मिठो छ। खाने भनेर बोकेर लगेको, आज खाएन। भाउजू आउनु खानु, एउटा पनि खाने पापा? आराखा आराखा।
खाँदा खाँदा अहिलेको पनि बिहानको पनि छ नि, त्यो त्यति खाने मलाई आज
बिहानको कहाँ छ? कहाँ छ?
बिहानको पनि अहिले यहाँ जति छ बिहानको पनि दुईटा एकै चालमा दियो भने मलाई अरू पकाएर के एकछिन चाटो हजुर यता हेर्दा कति त।
खानु भनेर हेरेको।
छैन कि
कोक त यसो गर कि यसो गर नि, च्यापेर कुदी पो हाल्यो।
तर कुदेर लगेर तल लगेर फोरेर पनि
मैले नदेखेको भए त कहाँ बरोबर भन्नु।
फोर्न त सक्दैन होला त, के पर्छ र?
आया फुटाएर सबै उमा भुइँभरि पाऱ्यो नि।
देखेर भएर बाँदरको त मैले ख्यालै भएन।
ल आज चाहिँ हामी घुमेर थाकेर आएर हामी यहाँ बसिरहेको छौँ होइन पापा। एकदमै आजको हाम्रो दिन चाहिँ रमाइलो भयो, एकदमै खतरा भयो आजको दिन।
खत्रक्कै भएर।
उकालो हिँड्नुभयो पापा पनि होइन मस्तले। भर्खरै आइपुगेको। अब हाम्रो भिडियो यहीँ हामी एन्ड गर्दैछौँ, फेरि अर्को भिडियोमा तपाईँहरूलाई भेट्छौँ। Bye bye everyone, see you. यसरी माया गरिदिनु न पापा, यसरी यसो गरिदिनु न माया। यस्तो गर्ने पहिला, यस्तो यहाँ राख्ने हात, यहाँ हात यस्तो गर्नु न, यस्तो गर्नु न, यस्तो गर्नु, खोइ चुप्पै गर्नुहुन्न त।
कान्छी चुप चुप भन्नु न। जोडी हिँड्दैछु।
हाई एभ्रिवान, सेवा भनिदिनु पापा, यहाँ सेवा भनिदिनु न, नमस्ते भनिदिनु।
के भन्नु अरे?
हजुर सेवारो, ए सेवा गर्दा झन् ढल्नु भयो।
सेवारो होइन। जे
फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामी फेरि घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ भन्नु?
आज पनि के अरे
चिडियाखाना।
चिडियाखाना पुमा पर्ने नि
चिडियाखाना हामी जाँदैछौँ आज हामी दोस्रो दिनमा होइन।
पुसिङा सिकेकैका आले यो होसी।
ल पापा खुसी, ल हिँड्नु, ल त हिँड्नु, त्यसो भए म आउँछु ल।
ल ल
आज खुसी होइन पापा?
छुट्टी।
खुसी होइन, खुसी, ह्याप्पी।
ए यस्तो दिनमा बेखुसी हुने त मान्छे होइन नि।
यस्तो दिनमा पनि बेखुसी हुने मान्छे होइन नि अनि। यस्तो पो हो त लाइफ त होइन।
ल अन्त
खुसी भएर यहाँनिर हेर्नु हेर्नु यहाँ मान्छेहरू।
कोठाभित्र गुम्सी एउटा कहिले घरिघरि मान्छे
चाहिँ म मेरो जनताहरूलाई लिएर हिँडिसकेको अवस्था छ। ए ट्याक्सीमा जाउँ भनेको आज ट्याक्सी पनि होइन पऱ्यो त, यो लट्ठी टेक्दै अघि अघि लाग्नुहुन्छ, त्यहाँदेखि हामी बाध्य भएर पछाउनु परिहाल्छ।
जेमा उकालो त आइन्छ, ओह्रालो त गइहाल्यो नि।
गाडीमै चढ्नु मजा हुन्छ होइन, घरमा ट्याक्सी बोलाएको मन परेन।
ओह्रालोमा के गाडी लाग्यो।
आया हसारमान, भरे आउँदा चाहिँ ट्याक्सीमा आउनु त है, भरे गलिएको पनि हुन्छ होइन।
ल उकालोमा पनि
अहिले त तातो तातो
गाडी पाइयो भने गाडीमै आउँछ।
उकालो
बल्छ।
बरु त्यहाँबाट टेम्पो चढ्नु।
पापालाई सर्टकट बाटो यहाँ गाइड गरिहाल्नुहुन्छ त यहाँनिर।
अझै यो बाटो होइन, अझै उता हो हामी आउनु।
यी हाम्रो पापाको टुरिस्टहरू चाहिँ यता दुईजना होइन, पापा चाहिँ गाइड अरे। पैसा कति लिने हो गाइडले? त्यो उकालोमा
कति उज्यालो पनि बुवा त।
अनि थाहा पाएको त त्यो फेस पनि क्या, फेस पनि कति राम्रो हो हो
अनुहार, फेस भनेको अनुहार के, त्यो फेस भनेको के हो अरे? इङ्ग्लिसमा नि, इङ्ग्लिसमा फेस भन्छ, नेपालीमा अनुहार भनेको के?
हो।
तपाईँको अनुहार फेस भनेको के हो अरे?
ए
आउनु गाडीमा चढ्नेलाई त लो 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 लो,
अब कहाँ उत्रिनु पर्ने हो?
बुढो मान्छेलाई त हाम्रो पापा तकड। हामी यहाँ बस चेन्ज गरेर पनि फेरि यहाँ माइक्रो पो चढिसकेको छ। भक्तपुरदेखि लगनखेल आएर पनि लगनखेलदेखि अब हामी जाउलाखेलतर्फ जाँदैछौँ होइन पापा?
हो
तकडा पापा आज ट्याक्सी बोलाउनु भनेको क्यान्सल हानिदिनु भएको कि पापाले होइन त। यहाँ जाउलाखेल आइपुग्यौँ। यहाँ जाउलाखेलको एरिया चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यस्तो छ, यस्तो छ जाउलाखेलको एरिया। यी यता हुनुहुन्छ हाम्रो घुम्नु आउने। फर्स्टचोटि हाम्रो दाइरा भाउजू चाहिँ यहाँनिर चिडियाखाना पनि आउनुभएको थिएन। फर्स्टचोटि दाइरा भाउजू फर्स्टचोटि घुम्नु हुँदैछ चिडियाखाना। आउनु छिटो छिटो छिटो, अलिक फास्ट। कहाँ भित्र पाइन्छ त अनि? भित्र जनावरहरू भएको ठाउँमा पाइँदैन। उयो एउटा चिप्स पनि बोक्नु न, अलिक साइड लाग्नु है, त्यो त होइन होला। पनि लाइनै लाइन छ। अब टिकट लिनको लागि पनि यहाँ लाइन छ, टिकट लिनु पर्यो। 100 रुपियाँ छुट पाउनुभयो, 100 रुपियाँ। मैले 50 रुपियाँ पाएँ, यता पाउनु भएन। यहाँ देखाउने हो ए दुईवटा हजुर, यहाँ दुईजनाको छ ल, चारजना ल हामी, उहाँ यति हामी चारजना। हस्, thank you. ल हामी चाहिँ यहाँ जुमा आएर पनि भित्र पसिसक्यौँ टिकट लिएर पनि। अब चाहिँ हामी वेट गरिरहेको छौँ ऋषियाको मम्मीहरूलाई। यहाँ दुईजना हुनुहुन्छ, साह्रै जोडी मिलेको छ। यता फेरि हिजो स्वयम्भूको डाँडा डाँडा घुमेर फेरि आज यता आइपुग्नु भएको छ।
के भन्नु छ र
के भन्नु छ र, राम राम, खुसीको सीमै छैन यता त।
कुरा।
ल अब हामी यहाँ फोटो सेसन गर्ने हो। यस्तो गर्ने, यस्तो यस्तो खोइ, यस्तो दुईटा दुईटा हातै। ल अझै खोइ जेठा दाइको देखिएन है। हो यस्तो गर्ने। ल हाई गरिदिनु हाई। हामी कहाँ आएको छौँ थाहा छ पापालाई? कहाँ आएको छौँ भनिदिनु छिटो। नेपालीमा चिडियाखाना होइन, इङ्ग्लिसमा जू आएको छौँ आज नि। यो जोडीलाई देखेर त संसार चकित पर्ने भयो त हौ न यसपालि त।
के साह्रो राम्री अनि राम्रो देखेको त भन मान्छेहरूलाई, हो के साह्रो राम्रो देखेको, के साह्रो हात उठाउने यहाँनिर मैले रिक्वेस्ट गरेर यहाँ हात उठाउनु आँट्नु भएको छ हाम्रो जेठा र जेठीले चाहिँ। यहाँ एकछिन पक्नु है ल, एकछिन पक्नु, पक्नुहोस् त। सबैले गर्छन् त अनि के को लाज मान्नु भन। त्यही त नि, त्यो हात बुढाबुढीको हात उठाउनु पनि के हो यस्तो हो? अनि ल घुमो घुमो घुमो। अनि अब चाहिँ भेट भइसक्यो सबैजनासँग। ला कसले बोलाएर हो?
होइन, अघिदेखि के हो के?
रिसियाले को हाई गरिदेऊ त बेबी, हाई साया।
भयो भयो यो
खाँदै खाँदै पो जाने हामी त। राम राम, म त बोक्नु सक्दिनँ है यो सायालाई त,
गर गर हिजो न त अस्ति हाम्रो
सायालाई बोक्नु सक्दिनँ रहेछ। साया र म अघि अघि। राम राम, मेरो हात त भाँचिन आँट्यो त साया डन। आमामा ल कति राम्रो राम्रो मान्छेहरू यहाँ फेरि। साया झर्नु आँटे। ओ साया बिस्तारै साया बिस्तारै है। आमामा साह्रो खतरा पो छ त। अब यहाँबाट आउँछ है हाम्रो साया चाहिँ। साया आउनुहोस् ल। ल रिसिया डन चाहिँ यहाँ खेल्नु हुँदैछ है, रिसिया डन। ल हेर्दै हेर्दै हिँड्नु। हामी चाहिँ अब जाँदैछौँ है बाघ हेर्नको लागि, बाघ टाइगर हेर्न। आज त न्यार न्यार गरिरहेको रहेछ टाइगर। आजै होला उठेको यो टाइगर चाहिँ। म आउँदा कहिले उठ्दैन थिएँ, आज चाहिँ उठेको छ। वाउ, झर्दो रहेछ तलतिर। अब हिँड्नु गुफातिर। आजै होला हौ मैले देखेको यसरी बाहिर टाइगर।
गर्जेको कत्रो
टाइगर हेर्न मान्छेहरू चाहिँ कति धेरै है। अरूलाई पालो दिनुपर्छ ल। ल अब सेन्ट्रल जू पनि घुमियो। हाम्रो जेठा जेठी चाहिँ यहाँनिर हेर्दै हेर्दै आउँदै हुनुहुन्छ। हामी उतादेखि एक राउन्ड लगाएर यता आइसक्यौँ। यहाँनिर चराहरू बर्डहरूको एरियामा आइसकेको छौँ हामी। खोइ पापा त देख्दिनँ त, छिटो आउनु है, हराउनु होला, छिटो आउनु। ल यहाँ चाहिँ हामी प्यारोट हेर्न आइपुग्यौँ अहिले चाहिँ। अब हामी प्यारोटहरू यस्तो देखिन्छ, कस्तो दामी देख्यो है। सबै प्यारोटहरूले चाहिँ त्यहाँ एउटालाई चाहिँ कस्तो मजाले लभ गरिरहेछ कि, त्यो चाहिँ त्यहाँ प्यारोटहरूको किङ अरे क्या। रहरै हो, ठुलो कुरा होइन। ल आउनु आउनु, हुन्छ हुन्छ जानु, तपाईँहरूको पालो आइसक्यो ल। पापा भन के देख्दैछु यता?
उसको
देपसिरिया थल बाबा रे हौ भन्न के साह्रो हौ, कति जानेको हामीलाई त मनमै आउँदैन त यस्तो कुरा। रिसियाको आमाले गर्छे है गर्छे। ल हामी त यस्तो पो हुन्छ त हाम्रो त जुमा त। आमा टुक्सेमा ल्याइदिनु भएछ, पापा त खुसी नै हुनु भएन ल।
लिइसकेँ, के खुसी हुनु यो त
अन्त नि
लिनु। ए यसो त्यो नलेख्नु।
मनै नपर्ने।
यहाँभित्र हालेको छुइनँ र मैले, त्यहाँ साइडमा हेर्नु त, सायालाई पनि दिनु त।
ए यहाँ रहेछ साइडमा।
Hello guys, they're eating fruit.
कोपाले हेर्नु, टेस्ट गर्नु।
Yes. अब हामीहरू यहाँ खाँदैछु।
साया डनले नि खानुपर्छ त, साया डनले।
चिसो भइरह्यो।
हाम्रो सायडन चाहिँ होइन होला है, ए सायडन हो, मेरो ट्विन
यहाँ कोक्पा
पापाले खाइदिनु न, हामी धेरै खान्छौँ है, पापाले थोर खानुहुन्छ।
हो, मेरो ट्विन।
होइन बाबा,
हामी आज यहाँ खाँदैछु। वाउ,
पपन
यो fruit chips, popcorn, flavory. Papa,
आऊ
the background very nice. Hi.
ल छोरी पनि खानु आऊ, आऊ भयो, thank you.
Let's
यसरी गर
हाम्रो साया मक्ख छ है त्यहाँ।
अनि तिमीले
यहाँ हाम्रो पापा यता। यो गोल्डन स्याउ मिठो रहेछ नाना, चाख्नु त।
रहेछ।
हामी चाहिँ घरबाटै फ्रुटहरू लिएर यसरी खान्छौँ है। यो ठाउँ चाहिँ सबै खानेकुराहरू लिएर खान पनि मिल्छ, भित्रै खाने ठाउँहरू पनि छ। हामी चाहिँ सबै अब अलिकति छ बाँकी घुम्नको लागि, अनि खाँदैछौँ खानेकुरा। स्याउ मन परेको छ, स्याउ मन परेको छ। मिस्त्री चाहिँ कहाँ थियो?
अब अर्को नम्बर।
आज त जुवाई त खतरा भयो नि। बुढाबुढीलाई के चाहिन्छ कसो चाहिन्छ चाहिँ सबै यता सोध्नुपर्छ। यता ससुरालाई लिएर आउनु है भनेर मलाई भन्नु त, यो ल्याइदिनुलाई पो रहेछ त। चाहिँ हामी यहाँ सेन्ट्रल जूको अब घर जाने ठ्याक्कै घर जाने ठाउँमा आइपुग्यौँ। यो चाहिँ अन्तिम है, अब हाम्रो अन्तिम फोटो खिचेर अब चाहिँ हामी फर्किन्छौँ। ल हाई गरिदिनु हाई। ल हामी चाहिँ जू घुमेर पनि फेरि यता कृष्ण मन्दिर आइसक्यौँ। यहाँ हामी कृष्ण मन्दिरमा छौँ अहिले चाहिँ। हामी पछि पछि हिँड्ने, मेरो पछि पछि। आज चाहिँ हामी जाँदैछौँ बौद्ध। म चाहिँ गाइड हो, मलाई चाहिँ कहिले पैसा चाहिँ दिनुहुन्छ र थाहा छैन। यहाँ
अब कमाएर हो दिनु त, अब म बाहिर जाँदैछु भने कमाएर।
बाहिर जाने बेला चाहिँ हुनु आँटेको छ।
ल हाम्रो जेठा दाइ चाहिँ यहाँ चिटिक्क परेर कोट पेन्ट लगाएर यहाँ मुसु मुसु हाँस्दै घुम्न जानको लागि चाहिँ रेडी हुनुहुँदैछ। अनि आज चाहिँ हामी स्कुटीमा जाने भनेर, किनभने पापा जानुभयो भने चाहिँ हामी स्कुटीमा जान सक्दैनौँ, अनि त्यही भएर आज चाहिँ हामी स्कुटीमै जाऊँ न त भनेर हामी यहाँ तयार हुँदैछौँ। अनि मैले चाहिँ यहाँनिर भाउजूलाई अगाडि राख्ने भनेर भाउजू र म चाहिँ एउटा स्कुटीमा अनि दाईहरू एउटा स्कुटीमा, अनि म चाहिँ भाउजूलाई यसरी बस्नु भनेर सिकाउँदैछु त्यसरी। अनि स्ट्यान्ड तल राखेर भाउजूलाई चाहिँ यसरी हामीले चढाउँदैछौँ, किनभने भाउजूको चाहिँ खुट्टा दुखिरहेको थियो नि त, त्यही भएर स्ट्यान्ड तल राखेर। अनि हामी चाहिँ अहिले चाहिँ पुगेर पनि ठ्याक्क पार्किङ गरेर पनि हामी अगाडि बढ्दैछौँ। ठ्याक्क बौद्धमा पुगेर पनि हामी स्तूपातिर जाँदैछौँ यसरी। अनि अब हामी पुगी पनि सक्यौँ। मैले ठ्याक्कै स्तूपा तपाईँहरूले पनि देख्नुहुँदैछ होला होइन, ठ्याक्कै स्तूपामा पुगिसक्यौँ। अनि त्यो पछाडि चाहिँ अब राउन्ड लगाउने भनेर चाहिँ हामी स्टार्ट गऱ्यौँ है हिँड्नको लागि। अनि त्यो पछाडि हामी सबैजना कस्तो लाग्यो भन्दै भाउजूलाई सोध्दै म चाहिँ यहाँनिर राउन्ड लगाउँदै अघि अघि छु। अनि यो ठाउँ चाहिँ भाउजूलाई मैले कस्तो लाग्यो भनेको एकदमै राम्रो लाग्यो, शान्त लाग्यो अरे भन्नुहुँदैछ। मैले चाहिँ पहिलोपटक यो भोइस ओभर गर्दैछु, किनभने मसँग चाहिँ स्टोरेज कहिले पनि नहुने क्या, यो भिडियोहरू अलिअलि बनाउँदाखेरि चाहिँ स्टोरेजहरू प्राय हुँदैन नि त। अनि स्टोरेजै नभएर मैले चाहिँ अलिअलि थोरै थोरै यसरी भिडियोहरू गरेर त्यो पछाडि भोइस ओभर गर्दैछु। अनि यो चाहिँ मैले दाईको फोनबाट लिएको भिडियो, त्यही भएर अलिक सेतो सेतो खालको क्वालिटी देखिराख्नु भएको छ तपाईँहरूले होइन। अनि यसरी नै अब थोरै थोरै भए पनि क्लिपहरू खिचेर अनि यसो मेमोरी हुन्छ नि त। अब दाइ र भाउजू चाहिँ पहिलोपटक नै घुम्नु भएको हो नि त काठमाडौँको यो बौद्ध सबै ठाउँहरू प्रायः। अनि त्यही भएर मैले चाहिँ मेमोरीको लागि भए पनि थोरै थोरै भिडियोहरू चाहिँ बनाइदिएको थियो, त्यही भएर भोइस ओभर गर्दैछु स्टोरेजको कारणले गर्दा है। अनि यहाँ हेर्नु न, दाइ र भाइलाई चाहिँ हात अठाएर हिँड्नु भनेको यहाँनिर हात मिलाउनु हुँदैछ। अनि यहाँ फेरि एउटा फोटो खिचिदिएँ मैले दाइ र भाउजूको। अनि हामी माथि नै गएर राउन्ड लगाएको नि त। अनि त्यो पछाडि चाहिँ हामी झऱ्यौँ यहाँ तल परेवालाई फिट गर्ने ठाउँतिर। अनि यो भिडियो पनि मैले दाइको फोनबाट खिचेको, किनभने अलिकति ब्लर ब्लर टाइपको देखिरहेछ। मलाई चाहिँ सबैभन्दा बौद्धमा गइसकेपछि चाहिँ सबैभन्दा पिस लाग्ने ठाउँ चाहिँ यही एरिया हो क्या। यो परेवाहरू उडेको देख्दाखेरि एकदमै मलाई चाहिँ पिस लाग्छ, एकदमै आनन्द लाग्छ। यसरी कस्तो मजाले उडिरहेछ।
वाउ कस्तो दामी, ए कस्तो दामी, माथि गएर छ्याप्पै बस्यो हेर्नु न माथि, कस्तो दामी। माथि गएर यहाँको चाहिँ सबै बस्यो त्यहाँनिर, यसरी बस्यो। फेरि पनि यता ल।
आज चाहिँ हामी दाइ भाउजूसँग चाहिँ दरबार स्क्वायर जाँदैछौँ। अनि ठ्याक्क बेबी पनि मामा माइजूसँग जाने भनेको जाने भन्यो, अनि उसलाई पनि लगेर गयौँ। अनि त्यो पछाडि अघि अघि चाहिँ मामा माइजू र भान्जा, म चाहिँ पछि पछि चाहिँ म चाहिँ क्यामेराम्यान भइरहेको छु यहाँ। अहिले चाहिँ ठ्याक्कै हामी दरबार स्क्वायर पुग्न लागेको छौँ, ठ्याक्कै यहाँ अगाडि पुगिसकेको छौँ। अनि यहाँ जेठा र जेठीलाई चाहिँ मैले यहाँ दुईजनालाई हिँड्नु लगाएर हात समाउनु भनेर यहाँनिर म चाहिँ खतरा क्यामेराम्यान भइदिइरहेको छु है, तर मानिराख्नु भएको छैन, यहाँ चाहिँ बस्नु भएको छ। यहाँ यी एकछिन बिसाउनु हुन्छ, फेरि मैले भिडियो गर्दाखेरि उठिहाल्नु भयो।
ल मामा भान्जा माइजू चाहिँ यहाँनिर आउनुभएको छ घुम्नुको लागि। चौधेन है आजको गाइड गर्ने चाहिँ फेरि मामा माइजूलाई होइन। टुई टुई। हाम्रो जेठा र जेठीलाई पनि रहर त लाग्दो रहेछ। खिच्नु न खिच्नु, सेल्फी खिच्नु।
आधी लाग्यो भने
अब चाहिँ हामी जुजुदो खानेवाला छौँ। यहाँनिर मामा भान्जा माइ।
ठोकाउनु पर्ने हो, म त नठोकाइ खाइहालेँ त।
ल है सबैले
Smile please, smile please.
हाँस्यो उठ्छ, हाँस्यो
कस्तो डेटिङ आएको बेला पनि नहाँस्नु अचम्म।
हाँस्यो आउँछ।